दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। त्रिभुवन विश्वविद्यालय मात्र होइन, हाम्रा सबै विश्वविद्यालयहरूमा शैक्षिक अराजकता मौलाउँदो छ। महिनौसम्म तालाबन्दी, पदाधिकारी विहीन, चरम दलीयकरण, भ्रष्टाचार जस्ता कुरा विश्वविद्यालयहरूका लागि अब नौलो हुन छाडेको छ। सर्टिफिकेट बाँड्ने बाहेक विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षामा योगदान दिन नसकेको तितो यथार्थ प्राध्यापकहरूले ओकलिरहेका छन्। त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाको शब्द नै सापटी लिने हो भने त विश्वविद्यालयहरू चिहान भइसके, त्यहाँ सबै प्राय मृत जस्ता छन्। विश्वविद्यालयहरू थिङ्क ट्याङ्क हुन्। देशमा सृजित समस्या समाधानमा प्राध्यापकहरूको ठूलो भूमिका हुन्छ। उनीहरूले सरकार र समाजलाई दिशा निर्देश गर्न सक्नुपर्छ, अनुसन्धान गरेर नयाँ नयाँ कुरा बाहिर ल्याउनुपर्छ, देशलाई चाहिने क्षमतावान विद्यार्थी उत्पादन गर्नुपर्छ। तर यो लगभग शून्यको अवस्थामा छ। राज्यले पनि विश्वविद्यालयबारे प्रष्ट दृष्टिकोण बनाउन सकेको छैन। त्यहाँबाट कस्तो विद्यार्थी उत्पादन गर्ने र उनीहरूलाई देश विकासमा कहाँ प्रयोग गर्ने सरकारसँग योजना नै छैन। देशमा गुणस्तरीय शिक्षाको अभावमा वर्षेनी हजारौं विद्यार्थी विदेश गइरहेका छन्। वर्षेनी अर्बौं रुपैयाँ बाहिरिरहेको छ। नेपालमा विश्वविद्यालयहरूको अवस्था किन बेहाल भयो? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक मनप्रसाद वाग्ले, पूर्व शिक्षा मन्त्री एवं नेकपाका नेता गङ्गालाल तुलाधर र नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। मनप्रसादजी, मैले तपाईँबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। केही प्राध्यापकहरूले त हाम्रा विश्वविद्यालयहरू मृत प्राय जस्ता देखिए भनेर भनिरहनु भएको छ।
हजुर,
विश्वविद्यालयहरू किन यसरी अर्थहीन र महत्त्वहीन हुँदै गएका छन् दिन प्रतिदिन?
अब यसमा के छ तपाईँको भन्दाखेरि चाहिँ विश्वविद्यालयहरूले जुन गति लिनुपर्ने थियो त्यो गति के केमा लिनुपर्ने थियोबाट म भन्छु होइन। एउटा राज्यमा कुनै विश्वविद्यालय स्थापना भएको हुन्छ भने त्यो राज्यले विश्वविद्यालयबाट गर्नुपर्ने आशा हाम्रो राज्यले गरेछ कि छैन त पछि आउँला, तर गर्नुपर्ने आशा के हो भने यो राज्यको लागि आवश्यक पर्ने मानव स्रोत विकासका लागि सबैभन्दा पहिला अनुसन्धान नम्बर 1, नम्बर 2 हाम्रो मानव स्रोतहरू कुन कुन सेक्टरमा कुन कुन विधामा कस्तो कस्तो खालको मानव स्रोत आवश्यक हुन्छ भन्ने योजनाका आधारमा होइन। अनि हाम्रो देशलाई यो पहिलो त हाम्रो देशभित्र त्यो विश्वविद्यालय राम्रो हुनु पर्यो, दोस्रो हाम्रो देश रिजनल सेक्टर तपाईँको यो चाहिँ तपाईँको क्षेत्रीय स्तरमा कम्पिटेटिभ हुनु पर्यो, प्रतिस्पर्धी हुनु पर्यो, तेस्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो प्रतिस्पर्धी हुनु पर्यो। भनेपछि हामीको यहाँभित्रको प्रतिस्पर्धा कस्तो किसिमले गराउने, क्षेत्रीय स्तरमा हाम्रो विश्वविद्यालयको प्रतिस्पर्धा कसरी जाने र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नका लागि हाम्रा विश्वविद्यालयमा हुनुपर्ने न्यूनतम स्तर, भौतिक स्तर, मानवीय स्तर र आर्थिक स्तर, त्यसपछि अहिले जोडिएको प्रविधि स्तर, यो चारवटा स्तर चाहिँ हाम्रो विश्वविद्यालय कसरी लग्यो भने हामीले खोजेको हाम्रो भविष्यका पिँढीहरूलाई हाम्रो देशलाई माथि उकास्ने र विकासमा अगाडि बढाउने चाहिँ एउटा चाहिँ माहौल तयार हुन्छ, त्यो आशा गर्नुपर्ने थियो हाम्रो देशले। तर हाम्रो देशले के गरिदियो भने उच्च शिक्षा सम्बन्धी एउटा नीति बनाइन्छ, त्यो नीतिले के भन्छ तपाईँको भन्दाखेरि विश्वविद्यालयहरू प्रधानमन्त्री र मन्त्रीका चाहिँ गोटी हुन्, प्रधानमन्त्री र मन्त्री कुलपति र सहकुलपति बनेर विश्वविद्यालयमाथि चाहिँ तपाईँको राज गर्छन् र उनले भनेको मान्ने उपकुलपतिलाई विश्वविद्यालयभित्र लैजान्छन् र त्यो उपकुलपतिलाई आफूले भने भने अनुसार काम गराउँछन् र विश्वविद्यालय ध्वस्त बनाउँछन्। हाम्रो चाहिँ त्यो विडम्बना त्यो छ। त्यसकारण हामीले एउटा विश्वविद्यालयको राम्रो पिक्चर पनि भन्न सकेका छैनौँ, विश्वविद्यालयबाट राज्यले गर्न सक्ने आशा पनि दिन सकेका छैनौँ। त्यो आशा दिने ठाउँमा पुगेका महानुभावहरू भनौँ न सहकुलपति, शिक्षा मन्त्री, प्रधानमन्त्री कुलपति, उपकुलपति पनि प्राध्यापक डाक्टर भएकै जानुहुन्छ मोस्टली, धेरै जसो ठाउँ कुनै कुनै ठाउँ हुनुहुन्न।
हो हो,
त उहाँहरूबाट पनि यस्तो प्रकारको काम नहुँदाखेरि चाहिँ अहिले अघि तपाईँले भन्नुभएको क्वेसन के हो भने विश्वविद्यालय मृतप्राय छ होइन, र यसलाई चाहिँ अहिले सञ्जीवनी बुटी होइन, पहिला जीवन जल दिनुपर्ने अवस्था आएको छ।
सबै विश्वविद्यालयहरूको अवस्था उस्तै छ।
अहिले सबै विश्वविद्यालयको अवस्था उस्तै छ, कुनै पनि विश्वविद्यालय कुनैभन्दा माथि अथवा तल छैन।
ओके चन्द्रजी, भर्खरै मात्रै पीएचडी सकाउनु भएको छ। विश्वविद्यालयको हालखबर तपाईँलाई अझ बढी नजिकबाट थाहा छ, भर्खरको ताजा अवस्था भएको हुनाले के रहेछ त हालखबर?
मैले मनप्रसाद सरलाई तपाईँले सोध्नुभयो कि विश्वविद्यालय मरिसक्यो, आइसियुमा छ, प्राध्यापकहरूले भन्नुभयो भन्यो। सबै कुरा राज्यसित जोड्न हुँदैन। विश्वविद्यालयको पाठ्यक्रम कसले बनाउने हो, विश्वविद्यालयको परीक्षा प्रणाली कसले लिने हो भन्दा त प्राध्यापकले लिने हो नि।
त्यहाँको डिपार्टमेन्टहरू कसले खोल्ने हो, कति खोल्ने हो, प्राध्यापकहरूले लिने होइन।
अहिले मैले तपाईँलाई ठ्याक्कै राज्यसँग जोड्दिनँ, तर अवस्था कस्तो छ तपाईँले पछिल्लो पटक देखेको त्यो मात्रै चित्र खोजिरहेको छु।
मैले तपाईँलाई यति तपाईँलाई के कस्तो छ भन्नुहुन्छ भने जेएनयुमा तपाईँले एमए विद्यार्थी संस्कृत पढ्नका निम्ति 30जना विद्यार्थीका निम्ति सिट खोल्दाखेरि 17,500मा युवाहरूले विश्वभरिबाट एप्लाई गर्छ। पोलिटिकल साइन्समा 30जना सिटको निम्ति विज्ञापन खोल्दाखेरि 15,500 विद्यार्थी एप्लाई गर्छ। तपाईँको संस्कृत विश्वविद्यालय पनि भिसी रेक्टर रजिस्ट्रार कर्मचारी छन्, विद्यार्थी छैनन्। टियुको पोलिटिकल डिपार्टमेन्ट जानु, कल्चरल डिपार्टमेन्ट जानु, प्रोफेसर छ, उनको निम्ति खोलिएको प्रोफेसरको सिट छ, विद्यार्थी छैन। यही नेपालको अहिलेको वर्तमान अवस्था हो। किन? त्यसको जिम्मा सरकार होइन, त्यहाँको विज्ञहरूले समयअनुसारको पाठ्यक्रम बनाउन बजेट कति दिन्छ यसको बारेमा पछि तपाईँ छलफल गरौँला।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस कारणले
यसरी विश्वविद्यालय अगाडि बढेको अवस्थामा तपाईँले दिएको उदाहरणसँग म जोडिन चाहन्छु। जेएनयुमा 30 जनाका लागि 15-17 हजारका बिचमा प्रतिस्पर्धा हुन्छ र 30 जनालाई पढाइन्छ, होइन त?
17 पढाइन्छ, पढाइन्न।
त्यहाँभन्दा बढी त थपेर त पढाइँदैन। तर हाम्रोमा चाहिँ 300 विद्यार्थीका लागि करिब करिब 4000 आवेदन पर्न आउँछ र मैले मेरो क्षमता 300 विद्यार्थीको मात्रै हो, मैले यहाँभन्दा पढाउन पाउँदैन, सक्दैन भन्छ कलेजले, सर्वोच्चले पनि भन्छ क्षमता अनुसार पढाऊ भन्छ। तर हाम्रा तपाईँहरू मातहतका विद्यार्थी सङ्गठनले के भनिदिनुहुन्छ भने 4000 विद्यार्थीलाई पढाउनुपर्छ, किन नपढाउने भनेर।
एकदम एकदम पहिलाभन्दा अहिले त्रिभुवन विश्वविद्यालयमा अन्तत राम्रो अरू विश्वविद्यालयमा त केयु बाहेक अरू विश्वविद्यालयमा त के छ भने तपाईँले मैले नियुक्ति गरेका भिसी रेक्टर रजिस्ट्रारहरू एफिलिएसन दिँदाखेरि पैसा उठाउन काठमाडौँमा आउँछन्। अहिले जुन विश्वविद्यालयमा डिपार्टमेन्टहरू खोलिएको छ, विभिन्न कामहरू गरिरहेको छ, ती टोटल्ली एफिलिएसन दिँदाखेरि पैसा उठाउन आउने हो।
गङ्गलाल सर, यो राज्यले खोजेको छ के युनिभर्सिटीबाट अपेक्षा के हो?
विश्वविद्यालय चाहिँ एउटा थिङ्क ट्याङ्क, विश्वविद्यालयले चाहिँ एउटा त्यस्तो खालको मार्गदर्शन गरोस् जसले चाहिँ के भन्दाखेरि आमूल परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो जुन किसिमको चाहिँ नि अभियानहरू छ त्यो अभियानलाई सहयोग पुगोस्। विश्वविद्यालयबाट यो अपेक्षा गरिएको हुन्छ। खास खास बेलामा विश्वविद्यालयले बोल्ने गर्दछ। खास खास बेलामा विश्वविद्यालयका प्रोफेसरहरूले, प्राध्यापकहरूले एकदमै खास किसिमका इस्युजहरूमा बोल्ने गर्दछन्।
बोल्ने गर्दछन्, बोल्नुपर्छ, तर यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन।
तर दुर्भाग्य छैन, यहाँ छैन, अब यहाँ छैन
अनि विद्यार्थीहरू कस्तो उत्पादन होस् भन्ने चाहन्छ राज्य, चाहन्छ सरकार। तपाईँले त शिक्षा मन्त्रालयले सम्हाल्नुभयो नि।
बिल्कुल। अब मुख्य कुरा त विश्वविद्यालयहरू एउटा गुणस्तरीय शिक्षाको केन्द्र बन्न सकोस् र त्यहाँबाट उत्पादित विद्यार्थीहरूले राज्य सञ्चालनका विभिन्न तह र अङ्गहरूमा बसेर काम गर्न सकोस्। विश्वले जस्तो किसिमको माग आज गरिरहेको छ त्यो चाहिँ विश्वविद्यालयका उत्पादनहरूबाट ती कुराहरू चाहिँ
यो चाहिँ थ्योरीमा, प्र्याक्टिकल्ली चाहिँ के अपेक्षा गरे अनुसारको व्यवहार के देखाउँछ राज्यले, सरकारले?
अब प्र्याक्टिकल्ली त उहाँले भनिसक्नुभयो। अब होइन, अहिले सबैले भन्दै आएको कुरामा चाहिँ मेरो पनि असहमति हुने कुरै भएन। विश्वविद्यालय अहिले सबभन्दा व्यथितिको कुनै केन्द्र छ भनेर भने त्यो विश्वविद्यालय बन्न गएको छ। अराजकताको कुनै चाहिँ केन्द्र छ भनेर भने त्यो विश्वविद्यालय बन्न गएको छ। अनेक खालका चाहिँ व्यभिचारका कुराहरू गर्नुहुन्छ भनेर भनेदेखि त्यहाँ विश्वविद्यालय बन्न गएको छ।
त्यो तपाईँको पालामा पनि यस्तै थियो कि तपाईँहरूले छोडेपछि अलि बढी यस्तो भयो?
त्यहाँनिर थियो, मेरो पालामा पनि थियो, त्योभन्दा अगाडि पनि थियो, अहिले पनि छ। र यस्तै स्थिति रहिरहेमा चाहिँ के भन्दाखेरि विश्वविद्यालयमा सुधारको कुनै आशा गर्न सकिँदैन, निराशाजनक खालको एउटा स्थिति छ।
एउटा जुन उहाँले एउटा भन्नुभयो नि अघि हाम्रो चन्द्र सरले, म उहाँलाई सम्मान गर्छु, दुवैजना राजनीतिक दलका नेता हुनुहुन्छ, सम्माननीय नेता हुनुहुन्छ है। प्राध्यापकहरूले गर्ने हो सबै काम भन्ने जुन गर्नु नि, प्राध्यापकलाई दलीय बनाउने को हो, विद्यार्थीलाई दलीय बनाउने को हो, होइन, तपाईँको कर्मचारीलाई दलीय बनाउने को हो, अनि तपाईँको पदाधिकारीको भागभन्डा गर्ने को, त्यो त एउटा पाटो छँदैछ।
कर्मचारीलाई, पदाधिकारीलाई भागभन्डा लाएर लैजाने
प्राध्यापकहरूलाई दलको एम्बेसेडर बनाएर चुनाव प्रचारमा लैजाने काम पनि त दलहरूले गरेका छन् नि। प्राध्यापकहरूलाई चाहिँ बाटो, प्राध्यापकहरू पनि त्यस्तो ज्ञान भएका मान्छे त्यसरी जानु हुँदैन थियो, उनीहरू दलीय भागभन्डामा गएर देशलाई धोका दिनु हुँदैन थियो। अहिले भन्ने हो भने प्राध्यापकहरू दल दलमा विभाजन भएर विश्वविद्यालयलाई उठाउनु पर्ने ठाउँमा ती चाहिँ विभाजित भएर यो चाहिँ विश्वविद्यालय भड्खारामा परेको भन्ने कुरामा त शङ्कै छैन हो, त्यसमा त म 100% उहाँ सहमत छु। तर उनीहरूलाई दलीय बनाउने को, त्यो दलमा लागेपछि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ चक्लेट पाइन्छ भनेर चाहिँ लोभ्याउने को, होइन होइन।
त्यो हामी नै हो, त्यो हामी हो, त्यसमा दुई मात्रै छैन, हामी नै हौँ।
त्यस कारण भनेको त्यस कारण चाहिँ हामीले अहिलेको हाम्रो विडम्बना के हो भने दल
हामीले एकपटकलाई गरेका हौँ त्यो वास्तवमा।
एक पटकलाई गर्नुभयो अरे।
होइन, त्यही भएर अब त्यो त के भयो नजिर बस्यो, नजिर बस्यो। पहिला पहिला पनि त्यस्तो हुन्थ्यो, पञ्चायतको पाला पनि हुन्थ्यो, नभएको होइन।
नजिर मात्रै होइन, के अहिले दलीय प्रभावबाट मुक्त छन् त?
ए कहाँ छैन नि, छैन, त्यही अनुसार काम भइरहेको।
अनि कहाँबाट नजिरको कुरा आयो र?
त्यसकारण तपाईँको के छ भने पहिला पञ्चायत पालन हुन्थ्यो, मैले भन्दै थिएँ, उपकुलपति भएपछि राजदूत हुन पाउने सिस्टम थियो, त्यो बेला त्रिभुवन विश्वविद्यालय मात्र थियो, अनि त्यहाँ मारामार गर्थे। अब अहिले पनि तपाईँको राजदूत हुन पाउने पनि त्यही च्यानल हो। तपाईँको विभिन्न तपाईँको चाहिँ भोलि गएर पार्टीका चाहिँ विभिन्न विभागमा तपाईँको नेतृत्व सम्हाल्ने पनि त्यही हो। अहिले तपाईँको विश्वविद्यालय मात्र किन, सबै तपाईँको शिक्षक, विद्यालयको शिक्षकदेखि विश्वविद्यालयको शिक्षकसम्म।
यो प्रश्नको जवाब दिइसक्नुभयो चन्द्र भण्डारी सरले उठाएको प्रश्नमा।
एउटा लिडरसिपले कति ठुलो प्रभाव पर्छ नेसन बिल्डिङको लागि, शिक्षाका निम्ति भन्ने कुरा मलाई भन्दा मनप्रसाद सरलाई थाहा छ, मलाई भन्दा गङ्गाजीलाई थाहा छ, किनभने उहाँ शिक्षा मन्त्री भएको भएर उहाँले भन्नु पर्यो। त्यही राजनीति नियुक्ति गरेको काठमाडौँ विश्वविद्यालयको भिसीले विश्वको प्रतिस्पर्धी विद्यार्थीहरू जन्माउँछ।
छैन सर, छैन।
विश्वविद्यालय मैले यसलाई एका रोक्न, यति देऊ, यति देऊ, यति देऊ, मलाई यति।
अहिले म सरलाई रोकिनु, सरलाई रोकिनँ मैले, होइन मैले सरलाई रोक्नु खोजेँ होइन, होइन एकैछिन
त्यही टियुमा अहिले हाम्रो साइन्सको भन्नुहोस्, यसरी पनि जाउँ है, साइन्स, फिजिक्स, केमिस्ट्री अहिले हामी वर्षमा 120, 25, 30 जना विद्यार्थीहरू बाहिर अमेरिकामा स्कलरसिपमा जान्छ हाम्रो साइन्सको स्टुडेन्ट। अहिले म्यानेजमेन्ट फ्याकल्टी छ टियुको, 45 जना विद्यार्थी लिन्छ। नेपालको सबै काठमाडौँ युनिभर्सिटीलाई पनि जित्यो, सबैभन्दा पर्फेक्ट स्टुडेन्ट पनि निस्कियो छ। यसरी पनि यसको पोजिटिभ साइड छ नि, जहाँ लिडरसिप राम्रो भयो, फ्याकल्टी लिडरसिप राम्रो भयो, तिनीहरूले नयाँ पाठ्यक्रम ल्याएर कोर्स अहिले कन्फ्लिक्ट हेर्नुहोस्
मन सर,
होइन होइन ठिक
कति
केयुले चाहिँ केही राम्रो गर्यो तर अरूको स्थिति भएन भने
होइन होइन, उहाँले चन्द्र सरको एकदमै म उहाँसँग समर्थन गर्दै
सबै कन्फ्लिक्टको विषय ल्याउँछ टियुले अहिले,
होइन, तपाईँको कुरा बाजिन आयो के
होइन,
होइन बाध्य छैन।
यहाँनिर होइन, के भन्न खोज्दै हुनुहुन्छ?
मैले केयुको कुरा गर्दैछु। अहिले हेर्नुहोस्, 151 दिनदेखि केयुमा तालाबन्दी छ।
हो हो,
अहिले के का कारणले? नेतृत्वका कारणले। योभन्दा अगाडिको नेतृत्वको भन्ने कुरो रहेन, तर जब दलीय भागबण्डामा नेतृत्व चयन भयो, अहिलेको नेतृत्व जो छ त्यसका विरुद्धमा त्यहीँकै प्राध्यापक र कर्मचारी मिलेर 151 दिनदेखि त्यहाँ ताला लागेको छ। अहिले कहीँ त्यो त्यहाँको पठन पाठन रोकिएको छ, त्यहाँको परीक्षा रोकिएको छ, त्यहाँको प्रवेश परीक्षा रोकिएको छ। भनेपछि काठमाडौँ विश्वविद्यालय पनि दलीय भागबण्डामा गएपछि बिग्रेको हो भन्ने मैले उदाहरण दिनु खोजेँ मात्रै।
होइन, सही कुरा हो यो।
सबैको उस्तै छ। तपाईँहरूलाई केही दृष्टान्त दिन्छु म। पूर्वाञ्चलमा 6 महिनादेखि तालाबन्दी छ, काठमाडौँ विश्वविद्यालयको सरले कुरा गरिहाल्नुभयो। सुदूरपश्चिमाञ्चलमा 9 महिनादेखि तालाबन्दी छ। त्रिचन्द्रमा अस्ति भर्खर मात्र क्याम्पस प्रमुख कुटिनु भएको छ। टियुमा भिसीको कार्यालय तोडफोड भएको छ। ल क्याम्पसको अघि भर्खरै मात्र कुरा गर्ने 300 अट्ने ठाउँमा 4000लाई भर्ना दियो भनेर दबाब छ। यस्तो अराजकता आँखाले देख्ने भौतिक
मैले यसको बारेमा भन्छु है। यसको बारेमा हामी सबै जो हिजो जिम्मेवार लिएर बस्यौँ हामी सबै दोषी छौँ। किन दोषी छौँ भन्दा हामीले भेल्यु बेस एजुकेसनको पाठ्यक्रमै बनाएनौँ। यो मेरो देश हो, यो मेरो नेचुरल रिसोर्स हो, यो मेरो इतिहास हो, म त एन्सियन्ट कन्ट्रीको देशको मान्छे हुने हो त, सबैभन्दा पहिलो आइडेन्टिटी भएको त्यो कुरा हामीले बच्चालाई पढ्नै दिएनौँ। नचाहिने कुरा आफ्नो मौलिकता, आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई फालेर पाठ्यक्रम गिरिजाप्रसादले गराएको, मनमोहनजीले बनाएको, मैले बनाएको वा अहिले प्रधानमन्त्री बनाएको त होइन नि।
छैन।
यो कुरा तपाईँले के बुझ्नुपर्छ भने मैले एउटा नजर दिन्छु कि हामी पुरानो शिक्षामा थियौँ पहिला।
आहा
त्यो पुरानो शिक्षामा म पुरानो शिक्षाको विद्यार्थी हुँ। कति राम्रो, कति त्यसको मूल्य मान्यता, त्यसको एजुकेसन कस्तो थियो। अहिले त्यो जतिको नलेज मसित अहिले छैन। हामी नयाँ शिक्षामा प्रवेश गऱ्यौँ, त्यसले के गर्यो भने त्यसले यस्तो व्यथिति ल्याइदियो, सोसल भ्यालुजहरू सबै सिद्धिएपछि हर्क गुरुङजीले अन्तिममा के भन्नुभयो भने हामीले नयाँ शिक्षा त ल्यायौँ, तर यो शिक्षा हाम्रो नेपालको निम्ति, आफ्नोपनको निम्ति रहन्छ, अरूका निम्ति काम गऱ्यौँ, यो गल्ती गऱ्यौँ भनेर हर्क गुरुङले रियलाइज गर्नुभएको छ।
आहा
यहीँनिरबाट हामी नेपाल चुक्यौँ। मैले बनप्रसाद सरलाई पनि भन्दिनँ, उहाँ मन्त्री पूर्व मन्त्रीजीलाई पनि मैले भन्दिनँ, हामी फ्रम the beginning यही ठाउँबाट हामी चुकेका छौँ। यो ठाउँलाई तपाईँ करेक्सन गर्न लाग्ने कि नलाग्ने? That is the question.
गगलाज्यू, गगलाज्यू,
म यहीँबाट चन्द्रजीले भन्नुभएकै कुराबाट खास गरिकन पाठ्यक्रम बनाउने जिम्मा त विश्वविद्यालयकै हो। त्यहाँ चाहिँ लब्ध प्रतिष्ठित असाध्यै ख्यातिप्राप्त चाहिँ विद्वान प्रोफेसरहरू हुन्छ, उनीहरूले समयानुकूल राज्यको लागि आवश्यक होइन, यो समाजको लागि आवश्यक यो परिवर्तनका लागि आवश्यक यी सबै खालका कुराहरूलाई विचार गरेर नै समयानुकूल पाठ्यक्रम बनाउने हो। र त्यो पाठ्यक्रम एकचोटि बनाइसकेपछि घाम जुन रहेसम्म त्यही पाठ्यक्रम रहनुपर्छ भन्ने होइन, त्यो चाहिँ समयानुकूल परिवर्तन पनि हुँदै जान्छ र त्यो देशले जे खालको माग गर्दछ माग अनुसारको त्यो जाने हो। विश्वमा जुन खालको अहिले ट्रेन्ड छ त्यस अनुसार चाहिँ हामीले पनि जाने हो।
ठिक छ, यो कुरा त आइहाल्यो, यो कुरा आइहाल्यो।
अब यो खालको कुराहरू
पाठ्यक्रम बनाउने विद्वानहरू या पदाधिकारीहरू या जिम्मेवार जो हुनुहुन्छ उहाँहरूलाई टपक्क टिपेर लगेर त्यहाँ राखिदिने होइन, को योग्य छ को राम्रो छ भन्दा पनि को हाम्रो छ भनेर लगेर फेरि गोजीबाटै निकालेर लगेर राखिदिए जस्तो गर्ने कसले?
दलीयकरणको अब त्यो चाहिँ वास्तवमा हेर्नुहोस् निमेशजी, त्यो चाहिँ गलत कुरा हो क्या। जुन तरिकाले हामीले विश्वविद्यालयको नेतृत्व चयन गर्ने, त्यहाँको एउटा शासकीय प्रबन्ध, त्यहाँको गभर्नेन्स सिस्टममा हामीले जुन प्रकारको व्यथितिहरू चाहिँ त्यहाँनिर हाबी गरायौँ होइन,
यो गलत चाहिँ कहिलेसम्म स्वीकार्नु भएको छ दुवैजना नेताहरूले?
होइन गलत चाहिँ गलत कुराहरू कुनै पनि हालतमा गलत कुराहरूलाई चाहिँ अघि बढाउने कुराको त क्षम्य हुनै सक्दैन।
तपाईँहरूको त्यो त्यसमा त्यो एउटा हुटुटी पनि छ, चिन्ता पनि छ।
जति बेला गलत भनेर के थाहा पाइयो त्यतिखेर छोड्ने हो।
अब अब अब
यति बेला चाहिँ उदाहरणको लागि चाहिँ अहिले सरकारले होइन शिक्षा नीति बनाएको छ र त्यो शिक्षा नीति लागू गर्ने क्रममा विश्वविद्यालयसँग सम्बन्धित भनौँ न विश्वविद्यालय ऐन बनाउने, उच्च शिक्षा ऐन बनाउनेको जो प्रक्रियाहरू सुरु भएको छ त्यही प्रक्रियामै अब चाहिँ के भन्दाखेरि अब हस्तक्षेप हुनुपर्दछ। भनाइको मतलब चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषय चाहिँ स्पष्ट रूपमा हामीले शिक्षा नीतिमा व्यवस्था गरेका छौँ। त्यो इमान्दारितापूर्वक सरकारले चाहिँ लागू गर्नु पर्यो। अब
तर सरकारको तर्फबाट पनि कति अध्ययन भएका छन्, कति प्रतिवेदनहरू आएका छन्, ती प्रतिवेदनहरू गुपचुप हुन्छन्, सधैँ सार्वजनिक हुँदैनन्, लुकाइन्छ अनि आफ्नो सजिलो हुने गरेर नीति बनाइन्छ, आफ्ना मान्छेहरू राखिन्छ। यो कहिलेसम्म नेपाली जनताले सुध्रेला भनेर आश गर्ने त नि?
विगतमा यो चिज छ र यो होइन नेतृत्वको जहाँसम्म कुरो छ फेरि पनि म जोडिदिएर भन्न चाहन्छु, अहिलेको तरिकाबाट नेतृत्व चयन गर्ने हो भनेदेखि चाहिँ फेरि पनि विश्वविद्यालयको स्थिति त्यही नै रहन्छ।
म सहमत छु।
अहिलेको चयन हुने भनेको
मैले गङ्गाजीलाई मैले सानो कुरा गङ्गा सरलाई थप्दिएँ, तपाईँले पनि यो कुरा बुझ्नुभयो।
मैले गङ्गालाल सरसँग के सहमत छु भने म है
हाम्रो विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा बनाएका भिसीहरू अयोग्य थिएनन्, दुनियाँमा यस्तै मान्छे हुने हो। तर उनीहरूले आफूले पाएको अवसरमा काम गरेन कि गरेनन् भन्ने प्रश्न हो के। हाम्रो नेपालमा बनेका प्रधानमन्त्रीहरू अयोग्य थिए भन्ने होइन, उनीहरूले आफ्नो अवसरलाई सही प्रयोग गरे कि गरेनन् भन्ने प्रश्न निकाल्दा हाम्रा भिसीहरूले पनि समय अनुसार आफ्नो पाएको अवसरलाई राम्ररी प्रयोग गरेनन्, देशको प्रमुख राजनीतिक पोलिटिसियनहरूले पनि राम्ररी आफ्नो पाएको अवसरलाई प्रयोग गरेनन्, सबैलाई भन्न खोजेको होइन,
त्यही भएर मापन गर्न त योग्य अयोग्य हुने हो। आहा आहा,
होइन ठिकै छ।
मेजर भएनन् भन्ने प्रश्नबाट जानु।
यसमा किन गरेनन्, अब म आउँछु किन गरेनन्।
किन गरेन?
उपकुलपति त दलले नियुक्ति गर्ने हो।
हो
उपकुलपतिलाई निर्देशन के हो? डिन, विभागीय प्रमुख, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख सबै भागभन्डा लाने हो।
हो।
भनेपछि योग्य मान्छे छान्ने अवसर नै उसलाई कहिले दिइयो भिसीलाई पनि। त्यस कारण चाहिँ उपकुलपतिलाई पनि निरीह बनाइयो। त्यो बनाउने काम त राजनीतिक दलले गरेकै हो, अहिले पनि गरेको छ, हिजो पनि गरेको हो, भोलि नगरोस् भन्ने मात्रै हो। त्यस कारण चाहिँ प्रत्येक अब तपाईँको डिनलाई पनि, विभागीय प्रमुखलाई पनि, तपाईँको क्याम्पस चिफलाई पनि तपाईँको चाहिँ राजनीतिक दलीयकरण गरिसकेपछि त अनि तपाईँले बनाएको पाठ्यक्रममा पस्ने मान्छे को हो, त्यो कसले बनाइरहेछ, अनि सबै प्राध्यापकलाई लान्छना लगाएर दोष दिन पाइँदैन।
चन्द्रजी, अब काम गर्न नदिने, हलो अड्काइदिने, अनि मैले भनेको मान्छे लगाएर राख भन्ने, अनि गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय पाठ्यक्रम किन तयार गरिनस् भनेर गाली गर्ने, हलो अड्काउने, गोरु चुट्ने।
एकदम तपाईँलाई यस्तो एकदम राम्रो प्रश्न सरले उठाएको कुरालाई म सपोर्ट गर्दै, प्राज्ञिक भनेको के हो, पोलिटिसियन भनेको के हो, डक्टर भनेको के हो, सन्यासी भनेको के हो, नेता भनेको के हो, यसका आफ्ना आफ्ना परिभाषा छन् कि छैनन्?
छन् छन् छन्
छन्। सन्यासी पनि के गर्यो भने, सन्यासी भनेको हाम्रो पूर्वीय दर्शनमा ऋषि भनेको के हो भन्नुहुन्छ भने उसले 5 घटा घरभन्दा बढी भिक्षामा आएर खान पाउँदैन, ऊ ज्ञानको भण्डार हो। नेता भनेको के हो? ऊ राष्ट्रको सेवा गर्ने हो कि होइन? ऋषि भनेको के हो? प्राध्यापक हो। नेता भनेको अहिले हाम्रो पूर्व मन्त्रीजी पनि हो, म पनि हो, नेपालमा भएका नेता हो।
हो।
यी दुइटैको उद्देश्य फरक छ कि छैन? मेरो काम देशहितमा काम गर्ने, जनहितमा काम गर्ने, सन्यासीको काम के हो?
अनि अनि
ज्ञान दिने। यी दुइटै मान्छेको प्रवृत्ति एउटै, दुइटैलाई दरबार बनाउन पर्ने। कुटिमिला बस्तीलाई पनि दरबार चाहियो, नेता जनताको सेवा गर्नेलाई पनि दरबार चाहियो।
भनेपछि पोलिटिक्स गर्ने पनि प्राध्यापक पनि दुइटै एउटै प्रवृत्तिका भए, कसैलाई क्वेसन उठाएको होइन। नेपालको ग्राउन्ड यसरी डेभलप भयो, त्यो किन भयो भनेर मैले अहिले जोडेको छु कि म नेता हुँ, मैले राष्ट्रको सेवा गर्नुपर्छ भन्नु भने मैले कहिल्यै पढ्न पाइनँ, मैले ठुलो घर बनाउनुपर्छ भन्ने, म ऋषि हुँ, म सन्यासी हुँ, मैले सारा संसारको सुख सहेल छोडेर मैले ज्ञानको भण्डार पर्छ दिनुपर्छ र यो प्रकाश मैले दिनुपर्छ भन्न नसोचेर ऊ पनि दरबारतिर लाग्यो। त्यसकारण दुइटै कारणले भएको, मैले कसैलाई रेख लाउन।
समस्या प्राध्यापकहरूमा, त्यहाँ जाने विज्ञहरूमा पनि समस्या छ।
होइन, हो छ छ छ छ। किन छ भने पूर्णकालीन विश्वविद्यालयमा, अर्को पूर्णकालीन आफूले खोलेको निजी कलेजमा, अर्को पूर्णकालीन आंशिक कलेजमा क्लास लिने ठाउँमा, अर्को पूर्णकालीन एनजिओ आइएनजिओमा प्राध्यापकले गरेकै छन्। यो स्थितिलाई समेट्नको लागि चाहिने भनेको विश्वविद्यालयको नेतृत्व हो। त्यो नेतृत्वले त्यो समेट्न सकेन भने यसरी छरिन्छ। यसरी चाहिँ तपाईँको मैले अघि भनेको कुरो त्यही हो। त्यसैले जबसम्म नेतृत्व छनौटलाई हामीले एकदम पारदर्शी बनाउनु अथवा गुणस्तरीय बनाउने किसिमले एकदम तपाईँको चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल, एउटा चाहिँ क्वालिटी कन्ट्रोल गर्ने किसिमले अगाडि जान सक्दैनौँ। यो प्राध्यापकहरू यसरी प्राध्यापक बरालिनु राम्रो कुरो होइन, यो प्राध्यापकको दोष हो, त्यो हामी स्वीकार्छौँ, प्राध्यापक भने स्वीकार्नुपर्छ। त्यस कारण प्राध्यापकहरूले बाटो बिराउनु भनेको चाहिँ उहाँहरूको ठुलो दोष हो, तर उहाँहरूलाई त्यो बाटोमा लगाउने पनि एउटा तत्त्व छ होइन।
मूलनीति राजनीति हो, राजनीति त्यसबाट अछुत भइदियो भने त गाह्रो हुने थिएन।
राजनीति
यहाँ
तर प्राध्यापकहरूको पनि समस्या केही छन् कि?
होइन, राष्ट्रिय सुन एउटा कुरो है निवेश, एउटा कुरो, राष्ट्रिय राजनीति नभइकन उच्च शिक्षा चल्दैन, त्यो कुरो पक्कै हो, तर दलीय राजनीति हुन भएन, नम्बर एक।
प्राध्यापकहरूलाई पनि पुगेको छैन कि?
नम्बर दुई, तपाईँ चाहिँ तपाईँको चाहिँ चिया पसल खोल्ने चाहिँ लगानी गर्ने अनि तपाईँको उच्च शिक्षाबाट चाहिँ 5 तारे होटलको चाहिँ उत्पादन खोज्ने, कति लगानी गरेछ राज्यले भनौँ न, यहाँ छातीमा हात राखेर भनौँ न।
हो।
टोटल यो देशको शिक्षाको लागि 10.68 भनिएको छ, त्यसमा विज्ञान तथा प्रविधि कटाएर 10.62, त्यसको पनि 10% उच्च शिक्षालाई दिएर अनि उच्च शिक्षाबाट हामी ठुल्ठुलो एक्सपेक्ट गर्न सक्दैनौँ नि।
सर सर सर
त्यस कारण जति छन् त्यहाँ मैले एउटा कुरो यसो जोडिहाल्छु, हेर्नु, एउटा दलीय, एउटा आर्थिक, अर्को मानवीय।
सरलाई थप दिनु, म सपोर्ट गर्छु यसलाई।
मानवीयलाई कसरी कमजोर बनाइएको छ विश्वविद्यालयमा देख्नु भएको छ भनेदेखि यो देशमा विश्वविद्यालयमा जाने भनेका विद्वानहरू हुन्, ती पीएचडी गरेका हुनुपर्छन्, ती पीएचडी गरेकै प्राध्यापक हुन्छन्। तर यो देशमा हेर्नुभयो भने पसल पसलमा पीएचडी पाइन्छ। अहिले पसल पसलमा तपाईँ कोटेश्वरदेखि तपाईँको चाहिँ यहाँ तपाईँको धापासीसम्म जानुहोस्, तपाईँ 10वटा पसल भेट्नुहुन्छ पिएचडीको, एउटा पीएचडी पसलमा 300 जना विद्यार्थी भर्ना गरेको छ, यहाँ 3.5 लाख बुझाउनुहोस्, तपाईँको 3 वर्षपछि पीएचडी आउँछ घरमा। त्यस्तो पिएचडीलाई तपाईँले प्राध्यापक बनाउनु, त्यो कहाँ जान्छ? अनि दलको पछि लाग्छ, त्यसको क्षमता हुँदैन, दलले त्यसलाई टिपेर लगाएर विश्वविद्यालयमा हालिदिन्छ, त्यसलाई उपकुलपति बनाउँछ। भनेपछि अब हामी प्राध्यापकलाई दोष दिने कि दललाई दोष दिने, कसैलाई दोष दिने होइन, हाम्रो पद्धतिलाई दोष दिने
अहिले 6वटा विश्वविद्यालयमा उपकुलपति विहीनको अवस्था छ। यो उपकुलपतिको नियुक्ति किन हुन सकिरहेको छैन भन्दाखेरि सत्तारूढ दल नेकपाभित्र विवाद छ, नेकपाभित्रै विवाद छ। प्रचण्ड खेमातिरका कति पार्ने, पूर्व माओवादी र पूर्व एमालेतिरको कति पार्ने भन्ने छ। यो विवादमा थोरै थोरै ठाउँमा कङ्ग्रेस पनि जोडिएको छ। आजका दिनमा त यो छ, तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँहरू नेता पनि त हो नि त्यो पार्टीको, अहिले पनि बरबराउँदो नेता हो, तपाईँले ल्याकत राख्नुहुन्छ त्यहाँ निर्णय क्षमतामा, सच्याउनु पर्छ चाहिँ भन्ने यसरी प्लेटफर्महरू युज गरेर, तर सच्याउनेको गुन्जाइसै छैन। यो मितिसम्म पनि यही अविगत छ।
जहाँसम्म चाहिँ अहिलेको जस्तो स्थिति हिजो पनि थियो, एकैचोटि चाहिँ भिसी नियुक्ति भएपछि स्वाभाविक रूपले म्याद पनि समाप्त त्यसै अनुसार हुने गर्दछ। त्यसो अनुसार भइसके पछाडि समयमा गर्न नसकेपछि त भिसी रिक्तताको अवस्था हुन्छ। मेरो पालामा पनि थियो, 7 जना भिसी त्यति बेला रिक्त थियो। रिक्त हुँदाखेरि मैले दलीय भागभन्डा भन्दा पनि दलसँग सहमति मागेर उहाँले अघि भन्नुभएको जस्तो चन्द्रजीले त्यति बेला पनि मलाई सुझाव दिनुहुन्थ्यो, सरले दिनुहुन्थ्यो। अनि मैले के गर्न खोजेँ मात्र भन्दाखेरि त्यो दलीय भागभन्डा नगइकन, राजनीतिक आस्था विचार आदि दिएको कुराहरू नगरिकन समाजका सबभन्दा योग्यतम मान्छेहरू होइन, प्राज्ञिक मान्छे व्यक्तित्वहरूबाट चाहिँ गरौँ भनेर मैले कोसिस गरेँ। अनेक खालका कोसिसहरू गर्दाखेरि त्यो यहाँले भन्नुभएको जस्तो दलीय चाहिँ के भन्दाखेरि दलभित्रको पनि खास खास नेताहरूको चाहिँ त्यो इम्पोजिसन रहने त्यस्तो त हुँदो रहेछ।
गिरे
तपाईँले पनि सामना गर्नुभयो
त्यसमाथि हिजोको सन्दर्भमा त अझ के थियो भन्दाखेरि आज एउटा दलको झन्डै झन्डै 2/3 चाहिँ के भन्दाखेरि शासन चलिरहेको स्थितिको कुरा यहाँले गरिराख्नु भएको छ।
हो
मेरो पालामा त 3-4वटा दलको सहमति लिनु पर्दथ्यो। त्यस्तो अवस्थामा पनि मैले एकै दिनमा 7 जना भिसी नियुक्ति गर्ने खालको चाहिँ एउटा स्थिति गरेँ।
भनेको राजनीतिकरण छ, स्वीकारेको कुरा।
होइन। एउटा दुःख लाग्दो कुरा के हो भने सुदूरपश्चिम विश्वविद्यालयमा पोहोर साल पुस 18 गते भिसी र रजिस्ट्रार निलम्बन गरिएको हो। यसपालि पुस 18 नागिसक्यो, एक वर्षभित्रमा त्यहाँ भिसी रजिस्ट्रार नियुक्त हुन सकेको छैन भने यो जस्तो लाजमर्दो कुरा के हुन्छ भनेको नि सर, अरूको त कुरै छोडौँ न।
हुनुपर्थ्यो यहाँले होइन, यहाँले होइन ला
यो
दुवैजना
होइन होइन म
म यो
सरहरूलाई यस्तो
आएँ है,
बताइदिन्छु,
प्रवृत्तिले दलको
म आउँछु म।
गङ्गा
राजनीतिक दलको शिर त निहुरिरहेछ नि त, यो यस्तो खुलम खुल्ला बेइज्जत किन गरिरहने
त्यस कारणले अहिले वास्तवमा यो सम्पूर्ण रूपले दोष लिनु पर्दाखेरि नि यहाँ मलाई कसैले बचाउनु नै पर्दैन।
हो?
चन्द्रजीलाई पनि मलाई सकेसम्म आक्रमण गर्नुभयो नै हुन्छ।
किन गर्ने
किन भन्दाखेरि दुई तिहाईको सरकारको पार्टी के अरे सत्तारूढ दलको म केन्द्रीय नेता पनि हो। त्यस कारणले गर्दाखेरि मेरो पार्टीले मेरो चाहिँ के भन्दाखेरि दलको चाहिँ नेताहरूले सम्हालिरहेको मन्त्रालय शिक्षा मन्त्रालयले यस्तो किसिमको चाहिँ अराजकता, यस्तो किसिमको विसङ्गति, यस्तो खालको व्यथिति अन्त्य गर्न पर्ने ठाउँमा यसैलाई झङ्ग्याउने जुन किसिमको प्रयत्न गरिरहेको छ त्यो गलत हो कि सही हो भनेर भन्नु पर्यो भनेर भनेदेखि त म गलतै हो भन्छु।
गङ्गाजी?
अब जहाँसम्म चाहिँ यस्ता फोरमहरूलाई यहाँ प्रयोग गरिएको छ भनेर निमेशजीले भन्नुभएको छ, यस्तो फोरमहरू मार्फत
मैले यो अर्थमा भने कि गलत हो सच्याउनु पर्छ भनेर नै, तर सच्याउनका लागि प्रयास गरेको नदेखिने, रिजल्ट नआउने।
भनिरहने नसकिने। अहिले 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 म तपाईँलाई एउटा प्रमाण के भन्न चाहन्छु भनेर भन्दा यति बेला चाहिँ नि राष्ट्रिय शिक्षा नीति 2076 होइन सार्वजनिक भएको छ। सरकारले हामीले दिएको सुझावलाई कतिपय रूपमा स्वीकार गर्यो, कतिपय रूपमा स्वीकार गरेन। तथापि शिक्षा नीतिको रूपमा चाहिँ अहिले राष्ट्रिय शिक्षा नीति आएको छ। त्यो शिक्षा नीतिको आधारमा चाहिँ अहिले उच्च शिक्षा ऐनहरू ड्राफ्टिङ भइराखेका छन्, त्यसका मस्यौदाहरू भइरहेका छन् र त्यो मस्यौदाको सिलसिलामा चाहिँ यो विश्वविद्यालयको नेतृत्व कसरी निर्माण गर्ने भन्ने विषय पनि कुरा सरसल्लाह भइरहेकै छ।
ओके, तर तर
त्यसैले गर्दाखेरि चाहिँ यहाँ के अलिकति चाहिँ के भन्दाखेरि के एउटा चाहिँ विरोधाभास रह्यो भन्दाखेरि हामीले भन्यौँ नयाँ खालको चाहिँ के भन्दाखेरि सोच र अवधारणा अनुसार चाहिँ बोर्ड अफ ट्रस्टीबाट चाहिँ के भन्दाखेरि सर्च कमिटी बनाएर त्यो सर्च कमिटीले चाहिँ दलीय राजनीति आदि इत्यादि कुराहरूलाई चाहिँ मध्यनजर नगरिकन सबभन्दा राम्रो खालको चाहिँ योग्यतम मान्छेहरू चाहिँ छनौट गर्नु पर्दछ भनेर के चाहिँ नि नीतिले भन्यो।
आहा छोटो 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 चाहियो भन्ने कुराबाट।
त्यो नीति अनुसारको चाहिँ त्यो गरौँ भनेर भन्दाखेरि
तर गङ्गालालजी आजको दिनसम्म राज्यसँग एउटा स्पष्ट चित्र विश्वविद्यालयबाट कस्तो प्रोडक्ट निकाल्ने, देशलाई कहाँ कति के चाहिएको भन्ने छैन होइन? भिजन त क्लियर त छैन होइन?
अहिले छ, अहिले यहाँभन्दा अगाडि थिएन, यहाँभन्दा अगाडि थिएन।
गोलमालै छ भन्नुहुन्छ कसरी?
मैले भनिहालेँ राष्ट्रिय शिक्षा नीति आएको छ।
यसपछिको कुरा गर्दै हुनुहुन्छ?
हजुर, म त अहिले त्यो त त्यही नै हो नि।
सरलाई नरोकिकन राष्ट्रिय शिक्षा नीति कुरा गरौँ न। राष्ट्रिय शिक्षा नीति 2076ले विश्वविद्यालयको स्वायत्तता हरण गरेको छ। सर, म सरलाई दुईवटा इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पल के छ भने अहिलेको चाहिँ तपाईँको विश्वविद्यालय अनुदान आयोगलाई अब चाहिँ तपाईँको उच्च शिक्षा आयोग बनाउने भनिसकेपछि त्यो आयोगको अध्यक्ष को हुने? अब अहिले आयोगको विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष प्राज्ञिक व्यक्ति छ, त्यसलाई चाहिँ तपाईँको अब अध्यक्ष हुन नदिने, अब प्रधानमन्त्री अध्यक्ष हुने, शिक्षा मन्त्री सह अध्यक्ष हुने र अहिलेको अध्यक्षलाई उपाध्यक्ष बनाउने एउटा पढ्नु होला।
हो,
दोस्रो अहिलेको नीतिले के गर्छ भने त्यसमाथि अर्को उच्च शिक्षा परिषद थप्ने, त्यो उच्च शिक्षा परिषद पनि प्रधानमन्त्रीको अध्यक्षतामा बनाउने भनिसकेपछि त प्राज्ञिक व्यक्तिहरूमाथि राजनीतिक व्यक्ति यसरी हाबी हुन थालेको विश्वविद्यालयहरूमा विश्वविद्यालयलाई एउटा तपाईँको चाहिँ केन्द्रीय नियन्त्रणमा राखेर अब 11वटा विश्वविद्यालय, 6वटा तपाईँको चाहिँ यो चाहिँ मेडिकल सम्बन्धी डिम्ड युनिभर्सिटी हामीसँग छ, त्यसलाई सञ्चालन गर्न सकिन्छ। अर्को कुरो के गर्छ त्यसले भन्दाखेरि अब अहिले ड्राफ्ट हुँदै गरेको ऐनमा सरले पनि इन्भल्भ हुनुहोला, सबै विश्वविद्यालयको एउटा सेवा आयोग बनाउने, यसरी नियन्त्रण गरेर विश्वविद्यालय सेवा आयोगमा पीएचडी नगरेको मान्छे पठाउने, प्राध्यापक नभएको मान्छेलाई पठाउने र पीएचडी गरेको प्राध्यापक भएकोलाई इन्टरभ्यू लिन लाउने, अनि त्यत्र चाहिँ कर्मचारी चाहिँ तपाईँको भर्ना गऱ्यो भनेर अहिले चाहिँ केस सबै तपाईँको चाहिँ गएर अख्तियारमा थुप्रिने।
हो, कुनै पनि विश्वविद्यालय बाँकी छैन होला अख्तियारमा केस पर्नमा।
हामी चाहिँ त्यो हेर्नुहोस् होइन, अहिले मैले चाहिँ दलीय भागबण्डामा गएको सेवा आएको त्रिभुवन विश्वविद्यालयको अध्यक्ष कुरा गरिरहेको छु, त्यो उहाँ जुन निलम्बनमा पर्नु भएको छ नि, त त्यसो गर्ने होइन, अनि तपाईँ चाहिँ योग्य प्राध्यापकको कुरा पनि गर्ने, अनि यसरी
चन्द्रजी अझै लगाम लगाउन खोज्दै छ
कस्तो
विश्वविद्यालयमाथि
राजनीतिक
म राख्छु।
नियन्त्रण भयो भने।
नेतृत्व, तर फेरि
मनप्रसाद वाग्ले सरले राखेको यो तर्क र गङ्गाजी जस्तो राजनीतिक मान्छेले यसको अवस्थाको बारेमा महसुस यसरी गर्नुपर्छ, महसुस, यी दुइटै कुरा नेसनका निम्ति, शिक्षाका निम्ति अत्यन्तै राम्रा कुरा हुन्। अहिले नयाँ म यो मैले बताउँछु।
त्यो महसुस नेपाली कङ्ग्रेसको नेताको तर्फबाट तपाईँहरूमा पनि हुनु पर्यो।
मैले why the nation fail, किन राष्ट्र फेल भइरहेछ त भन्ने कुरामा हामी लाग्नुपर्छ।
हो,
यसलाई हेर्दा सरले भनेको के हो भन्नुहुन्छ भने विश्वविद्यालय भनेको एउटा संस्था हो, प्रधानमन्त्री एउटा संस्था हो, अपोजिसन पार्टीको एउटा व्यक्ति संस्था हो। यी सबै संस्थाहरू
विश्वविद्यालय त यस्तो संस्था हो, यसले अरू संस्थालाई पनि बलियो बनाउन टेवा पुर्याउँछ।
मैले भन्छु यी सबै संस्थाहरू मजबुत भए, इन्टरफियर भएन भने संविधान नभए पनि कानुन नभए पनि नेसन चल्छ, जो बेला चलिरहेको छ।
बेलायतमा छ, हेर्नुहोस् त इन्स्टिट्युसनहरू कति बलिया भएर टिक्यो
अहिले हामी के भने म प्रधानमन्त्री हुँ, म पार्टी सभापति हुँ, म स्वयं संस्था हुँ भन्ने कुरा रियलाइजेसन मैले गरेको छैन, मेरो एजुकेसन त्यो भएन। त्रिभुवन विश्वविद्यालय स्वयं आफ्नो संस्था हो, यसलाई हस्तक्षेप गर्न हुँदैन वा अरू विश्वविद्यालयहरू पनि।
विश्वविद्यालयहरू।
र यसले त के हो भने एकाडेमिक डाटा खोज्ने हो आफ्नो।
ठिक छ, यो त ओभरअलमा आयो।
यो तपाईँ सरले भन्यो नो,
मोहन प्रसाद सरले के भन्नुभयो भने राजनीतिक लगाम लगाउँदैनौ एकातिर भन्ने, तर अर्कोतिर अझै बढी कसेर लगाम लगाउन खोजिँदैछ,
मनप्रसाद सरले के भन्नु हो भने हस्तक्षेप अब त्यसको सोभरेन्टीमाथि हस्तक्षेप हुँदैछ भनेको टियुमा हस्तक्षेप हुनु, टियु जस्ता शिक्षा संस्थानहरू हस्तक्षेप हुनु भनेको होइन, हस्तक्षेप हुनु विश्वविद्यालयहरू भनेको नेसन फेल हुनु हो।
झन् खतरनाक हुँदैछ अरू विश्वविद्यालयहरू।
पहिला यो कुरा बुझ्नु पर्यो। टियुको डिपार्टमेन्ट भनेको राज्यको सल्लाहकार हो। यो कुरै हामीले बुझेका छैनौँ जसले राजनीति गरेका छौँ। त्यस कारण अलिअलि पढेका मान्छे, दुनियाँ बुझेको मान्छे आवश्यक हुँदो रहेछ भन्ने पनि जान्नु होला। आज तपाईँले भुटानको मन्त्रीहरूको बायोग्राफ डाटा हेर्नुहोस्, उनको एजुकेसन हेर्नुहोस्, उसले पढेको क्षेत्र हेर्नुहोस्। त्यस कारण उनीहरू कम्पिटिसन भए एउटा सानो देशलाई संसारको सबैभन्दा ह्याप्पी, अहिले तपाईँलाई पिस, प्रोस्पेरिटी एन्ड ह्याप्पिनेस भनेर आएको छ नि, जनता सम्पन्न भएर धनी भएर हुन्न खुसी हुन्छ भन्छ नि, त्यो कसले गराइदियो भने त्यहाँ गराइदियो। कसरी बनाइदियो भने त्यहाँको पढाइ राम्रो भएन, राजाका छोराले आफ्नो बच्चालाई सरकारी स्कुलमा लगे, आफै मोनिटर गर्न थाले, कस्तो पाठ्यक्रम चाहिन्छ मेरो छोरालाई छोरीलाई बनाउन भन्दै जाँदाखेरि अहिले विश्वको टपमा आयो।
ठिक छ, विभागहरूले विश्वविद्यालयहरूले सरकारलाई सल्लाह सुझाव दिनुपर्ने, प्राध्यापकहरू राष्ट्रिय समस्याका विषयमा आफ्ना विचारहरू राख्नुपर्ने, समाजलाई दिशानिर्देश गर्नुपर्ने अवस्था प्राध्यापकहरूबाट हुनुपर्ने थियो, त्यो पनि देखिएन।
हामीमा म यहाँ मैले यो अझ यहाँ थपिदिन्छु, यो
विडम्बना यही छ। एकमा तपाईँहरूलाई म छोटकरीमा लिएर जान चाहन्छु। पदाधिकारी नियुक्तिको प्रक्रियामा त्रुटि छ, यसलाई सच्याउनु पर्छ। म सर छोटो मिठो।
छ। अहिले नेपाल सरकारले नाटक गरेर तपाईँको चाहिँ सिबी मगाउने काम पनि गरेको छ, तर विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्न त सकेको छैन। भनेपछि त्यहाँभित्रको भागभन्डा अघि तपाईँले भनिसक्नु दलीय होइन गुट बन्दी त्यहाँभित्र छ, कुन गुटको राख्ने भन्नेमा अहिले लडाइँ छ।
ओके,
त्यस कारण एउटा क्राइटेरिया बनाउनुपर्छ, त्यो क्राइटेरिया अनुसार त्यो उपकुलपति हुने मान्छेलाई, नेतृत्वमा जाने मान्छेलाई उभ्याउनुपर्छ, उसको कुरो सुन्नुपर्छ, उसलाई प्रेजेन्टेसन गर्ने मौका दिनुपर्छ। विश्वविद्यालय विकासका लागि उसले कति रेभेन्यू कलेक्सन गर्न सक्छ, उसले के के नयाँ कार्यक्रम ल्याउँछ, विश्वविद्यालयलाई कसरी प्रतिस्पर्धी बनाउँछ, कसरी गुणस्तरीय बनाउँछ भन्ने कुरो उसलाई कमिट गर्ने वातावरण बनाएर त्यसमध्येबाट जनरल पब्लिक त्यो डिफेन्स गराएर अनि छान्ने व्यवस्था गरियो त्यसमध्येबाट, अनि जसलाई नियुक्ति दिए पनि भयो राम्रो मान्छेहरूलाई त त्यसमा चाहिँ कति
अझै अर्को प्रश्न, कि कुलपति चाहिएन कि उपकुलपति चाहिएन?
हो। अब चाहिँ अघि नै गङ्गालाल सरले भन्नुभयो हामीले बोर्ड अफ ट्रस्टिज मार्फत गएनौँ अब पनि भने विश्वविद्यालयहरू धराशायी हुन्छन्, यी खत्तम हुन्छन् र अघि नै कुरा आइसकेको छ।
त्यहाँ गयौँ भने के हुन्छ?
त्यसकारण त्यहाँ गयौँ भने बोर्ड अफ ट्रस्टिज भनेको चाहिँ तपाईँको विश्वविद्यालयसँग कुनै पनि किसिमको स्वार्थ नरहेका मान्छेहरूको समूहले विश्वविद्यालय सञ्चालन गर्ने हो र उनीहरूले तपाईँको कुलपति अथवा राष्ट्र त्यसको चाहिँ अध्यक्ष त्यसले नियुक्त गर्ने हो अनि त्यसले निगरानी गर्छ र सबै तपाईँको हायर एन्ड फायर गर्ने काम त्यही बोर्ड अफ ट्रस्टिजले गर्छ।
ओके,
त्यसैले तपाईँको क्राइटेरिया बनाउँछ। सिनेटको काम पनि त्यही बोर्ड अफ ट्रस्टिजले गर्छ, अर्को सिनेट पनि चाहिँदैन भनिसकेपछि त त्यस्तो अवस्थामा हामी नजाने हो भने अहिले हेर्नु होला विश्वविद्यालयहरूको सिनेटमा हेर्नुहोस् त पदैन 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 हेर्नु भने मोर देन 50% चाहिँ पदैन चाहिँ राजनीतिक तपाईँको भागबण्डाबाटै गएका मान्छेहरूको चाहिँ सिनेटमा बाहुल्यता छ।
आहा, ओके चन्द्र सर, यसमा कुलपति उपकुलपतिको विषयमा प्रश्न उठिरहेछ। सिधै उपकुलपतिलाई नै कुलपति जस्तो बनाइदिए भइहाल्यो, प्रधानमन्त्रीलाई किन राख्नु पर्यो त्यहाँ भन्ने प्रश्न उठिरहेको छ।
होइन, विश्वमा मैले ऐ संस्थाको कुरा गरेँ, म यो यही नै हो, संस्थाहरू मजबुत नभइकन नेसन अगाडि बढ्न सक्दैन भने मैले यही नै भनेको हो कि तिनलाई सोभरेन देऊ, तिनलाई विभिन्न विश्वविद्यालयलाई आपसमा कम्पिटिसन गर्न देऊ, त्यसलाई हामीको तपाईँहरूले एउटा हामीले छुटेको कुरा छ, सरले थोरै थियो, लगानी विश्वविद्यालयलाई जति चाहिन्छ देऊ विश्वविद्यालयहरूलाई, विश्वविद्यालयलाई अरूको कपी नगर, कपी गर्न पनि नक्कल गर्न पनि अक्कल चाहिन्छ नि, अरूको कपी गरेर तिमी ल्याउँछौ, त्यो उहाँ फेल भइसके हुन्छ, तिमी अहिले गर्दैछौ, यो पनि तिमी नगर।
यो टपिक वाइज छ।
र
यो भन्ने राजनीतिक दलहरूले फेरि कलेज चलाउन हामीलाई गाह्रो भयो, थोरै फी बढाउन भनेर शुल्क बढाउन लाग्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनलाई उडालिदिएर क्याम्पस प्रमुखलाई कुट्ने स्थिति आयो।
एकाडेमिक तपाईँले एउटा कुरा मैले निमेश तपाईँलाई मैले एउटा कस्तो राम्रो कुरा भनिदिन्छु तपाईँलाई। अहिले भारतले कम्प्युटर साइन्सको पीएचडी वर्षको 25 जना निकाल्छ, चाइनाले 2600 जना निकाल्छ, अमेरिकाले 700 जना निकाल्छ। त्यो 700को लगानी 80 करोड पर्छ। शिक्षा भनेको महँगो हुन्छ, गर्न हुन्न भनेको होइन, तसर्थ शिक्षा र स्वास्थ्यलाई राष्ट्रले जिम्मा ल्याऊ भनेको हो कि यो कुरा। यहाँ हामी फरक बाटोतिर गइरहेछौँ के चलाउन यो महँगो हुन्छ।
हो।
एउटा टिचर भनेको के हो? संसारको सबैभन्दा रेस्पेक्ट गर्ने मान्छे हो। उसले समाज बनाउने हो, ज्ञान दिने हो, मान्छे राम्रा बनाउने हो, त्यो हुने टिचर भनेको त। यहाँ त सबैभन्दा अपमान छ।
तर कुटाइ खानुपर्छ, कुटाइ खानुपर्छ, कालो मोसो दलिनुपर्छ।
एउटा कुटाइ खान्छ, त्यो टिचरले कसरी गर्छ? यो जोडियो छैन, पक्नु न, यो जोडिएन। त्यस कारण उहाँ भनेको संसारको भारत अमेरिकन राष्ट्रपतिभन्दा उहाँ सीमाले बेरिएको त होइन नि मनुप्रसाद वाग्लेहरू भनेको त म पो टिचर होइन र उहाँहरूले त यो ब्रह्माण्डको ऐना दिने मान्छे हो नि। उहाँहरूलाई सुविधा देऊ, तलब देऊ, रेस्पेक्ट गरेर कुटाइ खाने हो, कुटाइ खानेलाई रेस्ट्रिकेट गर न।
यो त हो,
तिमी दुई तिहाईको सरकार किन चलाइरहेका छौ? तिमीलाई किन दिएको सरकारले? भिसी नियुक्ति गर्न सक्दैनौ, विश्वविद्यालयलाई कानुन छैन, कारबाही गर न, किन नगर्ने भिसी? गङ्गाजी किन नियुक्ति नगर्ने? ड्याङ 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 गर न। त हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती अनुभवहरू गलत निर्णयबाट हुन्छ।
भाग चाहिने होला नि त। कङ्ग्रेसले पनि भाग खोज्छ अरे त भित्र फेरि।
अहिले काङ्ग्रेसले भाग खोजेर नि पाउँदैन।
किन नदेऊ न, खोजेर तर आफ्नो काम त गर, किन नगर्ने भन्नु पऱ्यो नि।
त्यो
नभए हुन्न। देश बिग्रिने तपाईँ भनेर के हुन्छ? देश बिग्रिने म भन्न हुन्छ? माग्ने देश माग्ने जनतालाई माग्ने गराएर म प्रधानमन्त्री भन्न लाज लाग्दैन भने
सरकारले अहिले तत्कालै के निर्णय गर्न किन सकेन भनेर भन्दाखेरि मैले भनिहालेँ, केही समयसम्म चाहिँ त्यो शिक्षा नीतिको जहाँ मैले अहिले कुरा गरेको छु त्यो शिक्षा नीति नै सार्वजनिक हुन सकेन। त्यस्तो बेलामा चाहिँ के भन्दाखेरि शिक्षा नीतिले एउटा सिफारिस गर्ने अनि अहिले भिसीहरू खाली भइरहेको अवस्था हुने अनि खाली भइरहेको अवस्थालाई चाहिँ पूर्ति गर्नका निम्ति अहिलेकै विद्यमान कानुनलाई नै टेकेर गर्नुपर्ने। अहिले विद्यमान कानुनलाई टेक्दाखेरि चाहिँ नेतृत्वमा कुनै परिवर्तन नआउने, उही त्यही त्यही खालको कुराहरू हुने, जस्तो शिक्षा मन्त्री सह कुलपतिको हैसियतले उनको अध्यक्षतामा सर्च कमिटी हुनुपर्ने।
ठिक छ, शिक्षा नीतिमा मत सरले पनि अर्को प्रश्न उठाउनु भएको छ, झन् लगाम लगाउँदैछ, झन् राजनीतिक रूपमा कसाउ गरिँदैछ, प्रभाव पारिँदैछ।
त्यो चाहिँ उहाँले विश्लेषण गर्नुभएको, उहाँको विश्लेषण गर्ने जुन खालको स्वतन्त्रताका प्रति म आदरै गर्छु, तर मैले त्योभन्दा फरक के देखाएको छु भनेर भने अब जब कुलपतिका रूपमा चाहिँ प्रधानमन्त्री हुन्नन् भने, जब सहकुलपतिका रूपमा चाहिँ विश्वविद्यालयका चाहिँ अब शिक्षा मन्त्री चाहिँ सहकुलपति हुन्नन् भनेर भने त्यस्तो अवस्थामा चाहिँ नितान्त प्राज्ञिक व्यक्तित्वहरूबाट अलिकति यहाँले भन्नुभएको जस्तो त्यो दलीय भागभण्डाभित्रको पनि गुटको कुनै मान्छेको ल्याउनका निम्ति केही कसरत भइराखेका छन् भनेर भनेदेखि त्यो गलत हो, मलाई चाहिँ थाहा छैन त्यस्तो कुरा। अब जहाँसम्म चाहिँ के भन्दाखेरि अब प्रधानमन्त्रीको अध्यक्षतामा परिषदको भन्ने खालको कुरा छ, त्यो चाहिँ त्यो खालि चाहिँ त्यसको एउटा एकरूपताका निम्ति होइन। र प्रधानमन्त्रीले के गर्ने त, जस्तो राज्यको लगानी पनि वृद्धि गरिराख्नुपर्छ भनेर भनेका छौँ, यस्तो खालको विसङ्गति र अनेक खालका विडम्बना पनि छ। चन्द्रजीले भन्नुभएको जस्तो तुरुन्तै कानुन लाउन पनि सकिँदैन। अहिले सरकारले चाहेर पनि चाहिँ के भन्दाखेरि विश्वविद्यालयलाई त्यसरी कारवाही गर्न सक्ने खालको स्थिति छैन होइन, अहिलेको कानुनहरूले दिँदैन त्यो गर्न। अब चाहिँ त्यो त्यस कारणले गर्दाखेरि नि अब होइन
चन्द्रजी छ त्यही अवस्थामा अप्ठ्यारोमै पर्यो सरकार, यो सरकार अप्ठ्यारोमै पर्यो, गर्न नसक्ने स्थिति छ।
सरकारले, मैले गङ्गाजीलाई हामी त छलफल हामीले बाधे बाधे जाए त्यही तत्त्व भन्दा भने सरकारसित के भयो भन्नुहुन्छ भने कसैले क्वेसन उठायो, फर इक्जाम्पल यति मिठो कुरा तपाईँलाई, डाक्टर साहबले अनसन बस्नुभयो, मेडिकल फल्ना फल्ना ठाउँमा खोल्न पाइँदैन, यसो गर्न पाइँदैन भनेर भन्नुभयो।
हो,
सरकार त्यसैमा अल्झियो। राज्यको दायित्व हो म कति विद्या कति डक्टर उत्पादन गर्छु, कति चाहिँ इन्जिनियर बनाउँछु, राज्यले गर्ने होइन, कति म्यानेजमेन्टको विद्यार्थी निकाल्छु भन्ने। डाक्टर साहबको काम के हो? तैँले महँगो लिन पाउनुहोस् तर यसको क्वालिटी मेन्टेन हुनुपर्छ भन्नु पर्यो। जस्ट फर इक्जाम्पल पहिला 7वटा हस्पिटलको बेड बराबर एउटा डक्टर हुन्थ्यो के, अहिले घटाएर 5 गरायो, पाठ्यक्रम घटाइदियो छ, किनभने करोडौँ खान पाइन्छ त्यहाँबाट। राज्यले त्यसको स्टडी गरेर डाक्टर साहबले क्वालिटीको कुरा गर्ने हो। शिक्षा र स्वास्थ्य हामीले जनतालाई दिन्छौँ तर खोल्न पाइन्न भने पाइन्न भन्न पाइँदैन भने भए सरकारमाथि हुन्थ्यो नि। सरकारलाई पनि के छ भन्नुहुन्छ, त्यहाँ 10जना विद्यार्थी पढाउनु वृद्धि गर्न पाए 10 करोड वर्षको खाना पाइन्थ्यो भन्ने त्यसको नेतालाई छ।
व्यापार, शिक्षामा व्यापार,
टिउला पनि मैले दिन पाएँ खाना हुन्थ्यो। त्यति त व्यापार यो जनताका लागि यो यहाँ हो
चरम व्यापार, शिक्षामा माफियाकरण, यस्ता
अन्त्य हुनु पर्यो,
माफिया न सुन्नु,
शब्दहरू भन्नुहुन्छ
यो
यहाँ
भने अप्ठ्यारो होलान्
व्यापारीकरण
सुन्नुहोस् न
आइरहेका शब्दहरू।
अन्त्य हुनु पर्यो,
क्वालिटी छ न गुण छ। तपाईँले कुनै सानो बच्चालाई केजी युकेजी भनेर किताबका भारी बोकाउन पाइन्छ यो दुनियाँमा, संसारमा?
पाइँदैन।
यहाँ मात्रै हो। यिनलाई त हरेकलाई समाउनु पर्ने होइन, कहाँ पाइन्छ?
सानो बच्चालाई भारी बोकाइदियो छ, वर्षमा पाठ्यक्रम चेन्ज गरिदिन्छ। यो त यो देशै माफियाको भयो, एजुकेसन माफिया तन्त्रमा गयो, मेडिकल त्यही तरिकाले गयो। यसलाई how to change?
मेडिकलको कुरा चन्द्र सर हो त, त्यो मेडिकलको मात्रै कुरा छोड्नुहोस् न।
सरकारले विकल्प तरिकाले सोध्न पर्दैन। सरकारका मान्छेको काम के हो? ए
बिबिए एउटा स्वीकृति लिनलाई 40 लाख खर्च गर्नुपर्छ। ल छोडिदिनुहोस् न कुरा।
त्यतिले कहाँ पुग्यो अझै?
हजुर होइन, मेडिकलमा त करोडौँ कुरा आयो।
त्यस कारणले यो चिजको धेरै व्याख्या नगरौँ, अन्त्य हुनुपर्छ, सिद्धियो, अर्को ठाउँमा जाऊँ न। अन्त्य हुनुपर्छ। अन्त्य कहिलेदेखि त भनेर भन्दा आजैदेखि हुनु पर्यो,
होइन, यो साह्रै साह्रै पीडा भयो कि साह्रै।
एक्ज्याक्टली
युनिभर्सिटी खोलेको छ, युनिभर्सिटीका पसल खोलेको छ एउटा होलसेल जस्तो गरेर, फेरि त्यहाँबाट सामान बेचे जस्तो गरेर अरू कलेजहरूलाई एफिलिएसन
अहिलेदेखि हुनु पर्यो।
यत्रो विश्वविद्यालय चाहिएको थियो नि।
दिएको छ, पैसा लिएको छ, एफिलिएसन दिएको छ, व्यापार गरेको छ।
होइन, विश्वविद्यालयले त सङ्ख्या यो
सुन्नु न,
हेर्नुहोस् त, एउटा युनिभर्सिटीको एउटा काम हुन्छ नि, बौद्ध विश्वविद्यालयको काम के, संस्कृत विश्वविद्यालयको काम के, उसले कुन कुनमा पीएचडी गराउने भन्ने कुरा पनि हरायो अब है।
त्रिभुवन विश्वविद्यालयको नि, ल एकैछिन, त्रिभुवन
यहाँ हेर्नुहोस् त, मानविकीतिर दिएको छ, अङ्ग्रेजीतिर पिएचडीका सर्टिफिकेट बाँडेको छ, यो
गराएको छ।
विश्वविद्यालयको चाहिँ नि जुन खालको विकृति र विसङ्गति छ, यहाँले अघि मन सरले भन्नुभयो, बडो उहाँले नै चाहिँ के भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष होइन त सरले 30 वर्ष बिताउनु भएको, काठमाडौँ विश्वविद्यालयमा 10 वर्ष बिताउनु भएको रहेछ, रिटायर भयो कि 4 वर्ष भइसकेको छ उहाँ।
खालको चरम व्यथिति।
त्यो उहाँले चाहिँ नि भोगेको भोगाईको कुराकानी गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको विकृति व्यथिति अनेक खालको कुराहरूको चाहिँ कमसेकम त्यसको अन्त्य हुनुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ कुनै तरिकाले जान नसक्ने खालको भएपछि काठमाडौँ
ल हेर्नुहोस् त, मेडिकल
राज्यले के भन्न सक्नुपर्छ तपाईँलाई भन्छु गङ्गाजी,
विश्वविद्यालय अर्को बन्यो नि। काठमाडौँ विश्वविद्यालय चाहिँ सुरु सुरुमा होइन, सुरु सुरुमा
सुरु सुरु
सुरुको कुरा ठिकै छ चन्द्रजी,
राम्रै गरेको थियो, तर पछिल्लोचोटि
मैले राज्यले
यहाँ त बिग्रिसकेको कुरा आइसक्यो।
चाहिँ विकृति
तपाईँलाई मैले एकदम राम्रो भन्छु, यो देश बनाउन सजिलो छ। मनप्रसाद सर हुन्छ, तपाईँले यो देशलाई सङ्कट पर्यो, अप्ठ्यारो पर्यो, यो विश्वविद्यालय बढाउनुहोस्, धेरै सुविधा अहिले हामीले दिन सक्दैनौँ, यसलाई राम्रो बनाएर यसैबाट कमाएर सुविधा लिउँ है भन्नुहोस् उहाँले। तर तपाईँको नाम लिनु, तपाईँको नाम रहन्छ भन्नु पऱ्यो। भगवान् कोइराला हार्टको डक्टर छन् नै, डाक्टर साहब हामी अहिले आर्थिक रूपले हामीलाई सङ्कट पर्यो, हामीले राज्यका धेरै संरचना बनायौँ, तलब खुवाउँदा खुवाउँदै हामीलाई राज्यलाई पुगेन, यो हार्टको हस्पिटल तपाईँले राम्रो बनाउनुहोस्, तपाईँको राम्रो बनाउनुहोस्, 5 वर्षका निम्ति देशलाई कन्ट्रिब्युट गर्नुहोस् भन्नुहोस्। यस्तै नेपालमा धेरै मान्छेहरू छन् भन्नुहोस् त, तिनी पार्टीका हुन् भन्ने कि तिनलाई काम गराउन जानिन, हामी असफल भयौँ भन्नु न, जिम्मा दिन सक्नु न, जहिलेसुकै राजनीति कुरा गर्ने त्यो होइन नि।
जिम्मा दिएर हेर्नु।
मान्छे छान तिमीलाई देऊ, त्यो पो नेता हो त।
अब गर्ने तपाईँहरूले हो, तपाईँहरू राजनीतिक दलमा हुनुहुन्छ, तपाईँहरू राजनीतिक दलका हर्ताकर्ता नेता हो, अनि हामीले यो प्रश्न कसलाई गर्ने त नि?
हामीले नसकेको, सुन्नुहोस् किन नसकेको भन्नुहुन्छ भने मेरो भोटरै पनि त्यही छ के, मेरो भोटरै पनि त्यस्तै छ। जसले भोट दिने हो नि उसले पनि क्वेसनै गर्दैन नेताको। नेता बनेर ऊ एक हप्तामा उसको कति 6 महिनामा उसको अनुहार चेन्ज हुन्छ, विज्ञ बनेर 6 महिनामा उसको अनुहार चेन्ज हुन्छ। भोट दिने मान्छे उही खोलाको छेउमा बसिरहेछ, उसले प्रश्न गर्दैन त मोटाइस तँलाई मैले नेता बनाएँ, मैले के पाएँ भनेर प्रश्न गर्दैन के।
चन्द्र सर, ठ्याक्कै जोडिन आयो, ठ्याक्कै जोडिन आउँछ विश्वविद्यालय, यहीँनिर ठ्याक्कै जोडिन आउँछ शिक्षा।
त्यही बेलामा यस्तै मौला ल
जहाँका जनता शिक्षित छन् त्यहाँको देश विकसित छ, जहाँ शिक्षा छैन त्यहाँ अविकास छ।
फेरि
तपाईँलाई प्रश्न गर्न नसक्ने जनताले पनि शिक्षा नपाएर त होइन।
नेपालमा जस्ट रिभर्स छ। जो धेरै धनी मानिस छ नि ऊ सम्पत्तिको लोभले नेसनपट्टि बेइमान गरिरहेको छ। जो धेरै विज्ञ छ नि त्यो नियुक्तिको लोभले, सबैलाई भनेको होइन, उसले पनि राष्ट्रवादी बेइमान गरेको छ। पोलिटिकल मान्छे त नेपालमा अत्यन्तै कमजोर देखिए।
प्राध्यापकहरूको तलब भत्ता पारिश्रमिकको अवस्था कस्तो छ त्यहाँनिर? कि त्यहाँ अभाव छ?
अब तलब भत्ता संसारमा हेऱ्यो भने प्राध्यापकसँगको अर्को सहकर्मी जुन अन्यत्र काम गर्छ त्योभन्दा प्राध्यापकको तलब 1 रुपियाँ भयो भने माथि जान्छ।
मैले बताइदिएँ,
त्यही हिसाबले तपाईँको त्रिभुवन विश्वविद्यालय कुरा गरौँ, अहिले त्यो त मानक मान्य छैन, त्यही हिसाबले अरू विश्वविद्यालयले तलब पाउँछन्। अहिले मिनिमम पनि प्राध्यापकले अस्ति बढेको 18% पोहोर साल गएको भनौँ आर्थिक वर्ष बढेको तलब यस हिसाब गऱ्यो भने 60-61 हजार रुपियाँ एउटा प्राध्यापकले पाउँछ। 61,000 पुगेको छ अहिले, 52,000 थियो, 18 5 90, 9,000 बढेर 61,000 पुग्यो होइन। त्यो 61,000ले त्यो प्राध्यापक त्यहाँ उसले चाहिँ जीवन व्यतीत गर्न पुग्छ कि पुग्दैन भन्ने एउटा ठुलो प्रश्न छ, नभएको होइन। तर प्राध्यापकले कहाँनिर चित्त बुझाउनुपर्छ भने म लगायत सचिव लेभलले पाउने तलब पनि त त्यति हो नि त, मैले मात्रै बढी खोजेर कहाँ पाउँछु र? त्यस कारण राज्यले दिन सक्ने क्षमता यति छ। उहाँले अघि चन्द्र सरले भने जस्तो प्राध्यापकहरूले पनि के गर्नु पर्यो भने त्यो राज्यले दिन सक्ने सुविधालाई आत्मसात गरेर आफूले दिन सक्ने कन्ट्रिब्युसन पनि हेर्नु पऱ्यो नि त।
मैले यो जोड दिन्छु सर। यस्तो यहाँ एउटा कुरा मिस्टेक भयो।
त्यस कारण त्यो तलब अनुसार योगदान हुने त होइन नि।
मैले सरलाई जोड, मैले भने दुईवटा प्राध्यापकहरूलाई सुविधा पनि देऊ, सबैभन्दा ठुलो प्राध्यापकहरूलाई रिसर्च सेन्टर देऊ।
उसले कममा पढाए पनि उसले अनुसन्धान गरेर उसको पेपर बेच्न पाउँछ।
होइन ठिक छ,
विश्वविद्यालय के हो भने अनुसन्धानमूलक गराऊ, यस्ता महान सरहरूलाई त्यहाँ राख, उहाँहरूले नेसनलाई पनि धेरै कुरा दिनुहुन्छ,
खै त अनुसन्धान
होइन
उहाँलाई पनि
मनप्रसाद सर, प्राध्यापकहरूबाट अनुसन्धान खै?
अहिलेका 8000 8000 8000 सबै विश्वविद्यालय गएर 8000 प्लस प्राध्यापकहरूमध्ये पीएचडी गरेकै होलान् 3500 4000 विश्वविद्यालयमा पढाउने। तिनीहरू जति हामी नै भनौँ न, म पनि प्रतिनिधित्व गर्छु, यी प्राध्यापकहरूको कतिवटा रिसर्च आर्टिकल कहाँ निस्किया छ, तिनले के अनुसन्धान गरेका छन्, तिनलाई के का आधारमा प्राध्यापक बनाइयो, मुख्य कुरा त्यो हो नि।
हो।
त्यसै कारण प्राध्यापकको, म चन्द्र सरसँग सहमत छु, प्राध्यापकको नियुक्ति गर्ने बेलामा इन्टरनेसनल जर्नलमा, पियर रिभ्यू जर्नलमा, इम्प्याक्ट फ्याक्टर जर्नलमा आर्टिकल पब्लिस नगरेको प्राध्यापक त्यहाँ लाँदै नलैजाऊ न, अनि त्यो अनि बलियो हुन्छ, अनि बलियो हुन्छ।
नलाई हो ठिक हो, क्वालिटी हो।
तपाईँ एमए पास गरेको मान्छे छ, नेपाल सरकारले तपाईँको चाहिँ 12 क्लाससम्म पढाउनलाई एमए चाहिन्छ भनिसक्यो, अब विश्वविद्यालयको प्राध्यापक पनि एमए भएर पुग्छ, त्यसले एमफिल पीएचडी गर्नु परेन। एमफिल पीएचडी भनेको अनुसन्धान होइन, त्यो अनुसन्धानले तपाईँको चाहिँ आर्टिकलहरू निकाल्न परेन।
हो, म यस ल
यो युनियनको सान्दर्भिकताका बारेमा पनि प्रश्न उठ्यो, विद्यार्थी युनियनका बारेमा। यो अराजकता मचाउनेमा विद्यार्थीहरूको भिड हरेक कलेज हरेक युनिभर्सिटीहरूमा छ, यसको सान्दर्भिकता कति भन्ने पनि प्रश्न उठ्यो।
10 महिना 7 दिन हामी लगातार छलफल गऱ्यौँ। प्रत्येक जस्तो छलफलमा विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियन राख्नुपर्छ कि पर्दैन, विद्यार्थीहरूले चाहिँ कलेज युनिभर्सिटीभित्र जुन प्रकारको राजनीतिको नाममा जे खालको कुराहरू गरिरहेको छन् यो चिजको अन्त्य गर्नुपर्छ कि पर्दैन भनेर हामी छलफलमा जुट्यौँ। जुटेर अन्तिम अन्तिममा हामी कुन निष्कर्षमा पुग्न खोज्यौँ भनेर भन्दाखेरि यो राख्नु पर्दैन भन्ने ठाउँमा पुग्न खोज्यौँ। तर हामीलाई धेरै दबाब आइसके पछाडि हामीले त्यसलाई अर्को ढङ्गले के सोच्यौँ भनेर भन्दाखेरि जसरी राजनीति विचार सिद्धान्तमा कुनै पनि प्रकारको प्रतिबन्ध हुँदैन भनेर भने अब विद्यार्थीले पनि स्वाभाविक रूपले चाहिँ आफ्नो आस्था त लिन पाउने भयो। त त्यो चाहिँ आस्थाको लागि चाहिँ शैक्षिक दबाब विद्यार्थीबाट पनि आए, अब त्यो चाहिँ भनौँ न विद्यार्थीलाई माया गर्नेहरूबाट पनि आए, दलहरूबाट पनि आए।
त्यो दबाब चाहिँ कहाँबाट खेप्नु भयो? दबाब कहाँबाट आयो?
अहिले नेपालका कुनै पनि विद्यार्थीहरूले विभिन्न राजनीतिक पार्टीमा बाँडिएकाले मेरो परीक्षा किन भएन, मेरो पार्टीको पाठ्यक्रम अरू देशको भन्दा किन कमजोर भयो, मेरो टिचर किन आउँदैनन्,
मेरो रिजल्ट ढिला किन आयो?
मेरो शिक्षा किन गुणस्तर विहीन भएन?
किन गुणस्तरीय भएन भनेर भनेको छैन।
क्यान्टिन
यो सिद्धान्त
त्यसका निम्ति झन्डा बोक्नका
किन गुणस्तरीय भएन? लाइब्रेरी किन राम्रो भएन? उठ्दैन।
निम्ति विद्यार्थी सङ्गठन बनाएको त्यति मात्र होइन।
एकदम एकदम।
एक दोस्रो, प्राध्यापक भनौँ शिक्षक भनौँ, दुवैजनाले आफ्नो सुविधा माग्दा मेरो सँगै मेरो बच्चाहरू मेरो स्टुडेन्टहरू किन कमजोर भए, किन शिक्षा अगाडि बढ्न सकेन, राज्यले मेरो तलब पनि बढा, मलाई यो सुविधा पनि दे, तर यो पनि गर भनेर दुईतिरै जोड्न सकेन।
नेवी सङ्घलाई कसको पकडमा राख्ने भनेर रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा अस्ति भर्खर झगडा भएको छ, नम्बर 1।
हो
अनुराग बिउ कसको पकडमा राख्ने भन्ने कुरो नेकपा भित्रै तपाईँको विवाद छ भनेपछि हामीले जतिसुकै आदर्शवादी कुरा गरे पनि विद्यार्थीलाई ओह्राल्ने र त्यसलाई हाम्रो पकडमा राख्ने काम त राजनीतिक दलले गरेकै रहेछन् नि, गरिराखेकै छन्,
र एकदम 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 एकदम
अहिले अलिकति
त्यो अन्त्य हुनुपर्छ।
फेक्का पट्टा कसरी हात पार्ने, भिसीबाट रेक्टरबाट कसरी आफ्नो सङ्गठनलाई चन्दा लिने, कसरी चाहिँ आर्थिक
गलत हो, त्यो गलत
उसमा चलखेल गर्ने, एक्ज्याक्टली
चलखेल गर्न सकिन्छ कुन चाहिँ ठाउँमा
गलत, त्यो पनि गलत,
त्यस्तो गर्न नगरोस् भनेको नि, नगरोस् भनेको
हो। अनि यस्तो विद्यार्थी सङ्गठनलाई पम्पिङ गर्ने फेरि राजनीतिक दलले
त्यो पनि गलत हो। त्यसैले अब युनियन चाहिन्छ कि चाहिँदैन भनेर भन्नुभयो भने उहाँ र म विद्यार्थी राजनीतिबाटै आएको मान्छे, त्यस कारणले गर्दा अहिले हामी युनियन चाहिँदैन भनेर भन्नु हुँदैन हामीले। तर यस्तो तपाईँले भने जस्तो गर्ने युनियन चाहिँ चाहिँदैन,
पैसा
यो बन्द गर्नुहुन्छ कहिले?
त्यस्तो चाहिँदैन।
यो बन्द गर्नुहुन्छ कहिले?
उठाउने विद्यार्थी सङ्गठन चाहिँदैन।
चाहिँदैन।
अब मेरो एउटा प्रश्न चन्द्र सरलाई र गङ्गालाल सरलाई एउटै प्रश्न के हो भने, अब आउने फागुन 14 गतेको सोभियो निर्वाचन अगाडि आफ्ना विद्यार्थीलाई गुणस्तरीय शिक्षाप्रति मन्त्रणा गरेर मात्रै चुनावमा जाऊ भन्नुहुन्छ कि त्यो चुनावै नहोस् भन्नुहुन्छ कि अथवा तिमीहरूले पहिला जे गरेछ त्यही भन्नुहुन्छ भने मेरो प्रश्न उहाँहरूलाई छ।
गर्दिन।
म फर्स्ट म्यान हुन्थेँ भने म हरेक कुराको के गर्नेछु भनेर पनि यहाँ भन्न सक्थेँ मैले। म पपुलर हुँ अनपपुलर हुँ, तर मेरो त्यहाँ अहिले भर्खर चल्दैन।
वर्षमा हजारौँ 60-70 हजार विद्यार्थी विदेश पढ्न जान्छन् र अर्बौँ रुपियाँ उनीहरूसँगै पैसा बाहिरिएको छ। यो पोल्ने कहिले?
गएको 13 वर्षभित्रमा हाम्रो झन्डै 15 खर्ब रुपियाँ विदेशिएको छ विद्यार्थी पढ्न जाने न्युमा है। त्यो 15 खर्ब रुपियाँमध्ये 1 खर्ब रुपियाँ मात्रै त्रिभुवन विश्वविद्यालयमा खर्च गरेर क्वालिटी बनाउन सकिन्थ्यो सकिँदैन थियो भने अर्को प्रश्न आयो नि त। त्यस कारण हामीले चाहिँ होइन
त्रिभुवन विश्वविद्यालयको वर्तमान चाहिँ नि
परिवेशमा पैसा खर्च गरेर पनि हुँदैन भने हुँदैन, त्यो सुधार गर्न सकिन्थ्यो भने अब हामीले नयाँ नयाँ अहिले त नयाँ नयाँ IT प्रविधिका, एडभान्स IT प्रविधिका तपाईँको चाहिँ संस्थाहरू खोलेर विश्वका मान्छेलाई त्यहाँ ल्याउन त सकिन्थ्यो नि।
हुँदैन हुँदैन, त्यसलाई रिस्ट्रक्चरिङै गर्नुपर्छ, त्यसलाई पुनर्संरचना गर्नुपर्छ।
त्यो 13 खरब 15 खरब बाहिर लानुभन्दा त हामीले त्यसलाई यहाँभित्र जोगाउन सकेको भए हाम्रो विद्यार्थी पनि यहीँ बस्थे, बाहिरका मान्छेले पनि ल्याउन सकिन्थ्यो नि त।
त्यो पनि हो।
त्यसतर्फ हाम्रो हिसाब किताब अहिलेसम्म भएको छैन, अझ जाँदैछन्। अहिले तपाईँले भन्नुभयो 61,000 त यसै साल गए होइन, एलओआई लिनेको त सङ्ख्या त अझ 75,000 14,000 गएका छैनन्, भारत जानेको आँकडै छैन।
हो हो।
भनेपछि हामीले यो देशमा उच्च शिक्षा राम्रो बनाउन सकेनौँ र तिनीहरू गए भन्ने कुरो त एउटा प्रमाणित हो नि।
अनि
दोस्रो, उच्च शिक्षा राम्रो बनाएर यहीँभित्र तपाईँको खपत गर्ने अथवा विश्वमा खपत गर्न सक्ने बनाउनुको लागि त गुणस्तरीय शिक्षामा त जानु पऱ्यो नि।
चन्द्र सर
त्यसको लागि हामी चाहिँ अहिले पनि हामी पछाडि परेका छौँ।
पनि उही बेरोजगार हुने भइयो
अहिलेसम्मको शिक्षाको स्थिति के भयो भनेर भन्दाखेरि गरी खाने शिक्षा हुनै सकेन, मागी खाने शिक्षा मात्रै भयो। मागी खाने शिक्षाले चाहिँ त स्वाभाविक रूपले बेरोजगारी चाहिँ उत्पादन गर्ने भयो नि त। नेपालमा चाहिँ रोजगारी नपाइसकेपछि बाहिर जानुपर्ने भयो। मनप्रसाद सरले भन्नुभएको जस्तो अघिको त्यो 14 खर्बको जो कुराकानी गर्नुभएको छ, मैले एउटा अध्ययनमा अर्को पनि पाएको छु, त्यो खालि त्यो विद्यार्थी हुनका निम्ति मात्रै गएका छैनन्। विद्यार्थी हुनका निम्ति भनेर के चाहिँ जाने खालको लागि खर्च गर्ने, विश्वविद्यालयमा गएर के पनि भर्ना हुने, तर नपढ्ने, काम गर्ने र चाहिँ के भन्दाखेरि त्यो खालको एउटा स्थिति
हो। हस्, राज्यले अब यहाँनिर गम्भीर कुरा के आयो भने राज्यले रोजगारी सृजना गर्नु पर्यो र त्यो रोजगारीसँग म्याच हुने खालको गुणस्तरीय शिक्षा विश्वविद्यालयहरूबाट पनि पाउन सक्नु पर्यो।
पर्यो, उत्पादन हुनु पर्यो,
तपाईँले त्यही भएर मैले एकाडेमिक डाटा हुन पर्यो भने, मैले एकाडेमिक डाटा हुन पर्यो।
हो, त्यो त राज्यसँग भिजन छैन भनेर त अघि नै आइसक्यो त।
एकाडेमिक डाटा भइसकेपछि राज्यले कति विद्यार्थी निकाल्ने के निकाल्ने भनेर बल्ल हुन्छ।
सकौँ।
राष्ट्रिय योजना आयोग के कामको लागि? राष्ट्रिय योजना आयोगले यो देशभरि आवश्यक पर्ने डाक्टर, इन्जिनियर, टिचर, उद्योगी, व्यवसाय, त्यसको चाहिँ एउटा ह्युमन रिसोर्स प्लान त गर्नु पऱ्यो नि।
कति चाहिन्छ भन्नु पर्यो। पर्यो।
अनि त्यो चाहिँ जुन मुख्य चाहिँ ह्युमन रिसोर्स त्यो कुन विश्वविद्यालयलाई जिम्मा दिने? तिमीले चाहिँ 5 वर्षभित्रमा 2000 डाक्टर तिमी तयार गर भने मेडिकल युनिभर्सिटीलाई जिम्मा दिनु पऱ्यो नि। अनि त्यो 2000 डाक्टर यहीँ खपत हुन्छ नि, बाहिर जाँदैन। त्यस्तै विभिन्न सेक्टरमा त्यस्तो चाहिँ ह्युमन रिसोर्स उत्पादन गर्ने हामीसँग जति पनि विश्वविद्यालय छ त्यो विश्वविद्यालय स्पेसिफिकेसन गर्नु पऱ्यो। त्यो विश्वविद्यालयलाई त्यो ह्युमन रिसोर्स उत्पादन गर्नको लागि जिम्मा दिन पऱ्यो, त्यसलाई एकाउन्टेबल बनाउनु पऱ्यो। अनि त्यो ह्युमन रिसोर्स यहीँभित्र खप्छ र हाम्रो देशमा जान्छ त हो नि, होइन? त्यो प्लानिङै छैन।
हस्, बसमा आइदिनु भयो यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद छ।
ल ल धन्यवाद यहाँलाई पनि।
धन्यवाद।